यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020। आज हामी समसामयिक कुरा अन्तर्गत रहेर 16औं योजनाको बारेमा हामी कुरा गर्दैछौँ अथवा चर्चा गर्दैछौँ। तपाईँले यो भिडियो हेरिसके पछाडि 16औं योजनाको गुदी कुरा, मुख्य कुरा तपाईँले थाहा पाउनुहुनेछ। र यो 16औं योजना आर्थिक वर्ष 2081/82 देखि आर्थिक वर्ष 2085/86 मा गएर समाप्त हुनेछ। अर्थात् यो पञ्चवर्षीय योजना हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यो सुरुवात आर्थिक वर्ष 2081/82बाट आर्थिक वर्ष 2085/86 अर्थात् 2081 साल असारबाट, सरी साउनबाट यो सुरु हुनेछ भने 2086 सालको असार मसान्तमा गएर यो टुङ्गिनेछ। अर्थात् यो पञ्चवर्षीय योजना हो। 16औं योजना पञ्चवर्षीय योजना हो। र यो भिडियो हेरिसके पछाडि तपाईँले यसको गुदी कुराहरू थाहा पाउनुहुनेछ। अन्य भिडियोहरू हेर्न अथवा 16औं योजनाको पूर्ण पाठ पढिरहन जरुरी छैन। मैले यति मात्रै भन्न चाहन्छु। अब यो राष्ट्रिय योजना आयोग, यसको सर्वाधिकार सबै राष्ट्रिय योजना आयोगलाई रहेको छ र राष्ट्रिय योजना आयोगमा सबै सर्वाधिकार यसले छोडेको छ। अब लागौँ यसको मुख्य गुदी कुरातर्फ। अब 16औं योजना पारित अथवा स्वीकृत कहिले भयो भन्दा 2081 जेठ 1 गते मन्त्री परिषदबाट, 2081 जेठ 1 गते मन्त्री परिषदबाट पारित भयो। र यसको अवधि 2081/82 देखि लिएर 2085/86 अर्थात् 2081 साल श्रावण 1 गतेदेखि 86 सालको असार मसान्तसम्म यसको अवधि रहेको छ। र यसको सोच सुशासन, सामाजिक न्याय र समृद्धि, यी तीनवटा कुरा सम्झिनुहोस्। यसको सोच अथवा यसको नारा जे भने पनि सुशासन, एउटा सुशासनलाई हेरेको छ, अर्को सामाजिक न्याय, अर्को समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि, यो सम्झिनु होला। यसका लक्ष्यहरू 40वटा छन्। लक्ष्यहरू 40वटा छन्। यसलाई पनि 10, 10 र 20 गरी तीनवटा भागमा विभाजन गरिएको छ। लक्ष्यहरू अहिले पछाडि चर्चा हुन्छ। लक्ष्य 40वटा, सोच, सुशासन, सामाजिक न्याय र समृद्धि। र यसको स्वीकृत भनेको 2081 जेठ 1 गते मन्त्री परिषदबाट। यसको अवधि भनेको 81 श्रावण 1 गतेदेखि 86 असार मसान्तसम्म। र अब यसका समष्टिगत रणनीति चारवटा रहेका छन्। समष्टिगत रणनीति भनेका चारवटा छन्। अनि संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू तीनवटा रहेका छन्, सरी 13वटा रहेका छन्। अनि यसले मुख्य प्राथमिकतामा राखेको विषय भनेको डिजिटल डाटाबेस। यसले डिजिटल डाटाबेस र ई गभर्नेन्सलाई मुख्य प्राथमिकतामा राखेको छ। अब यसको दीर्घकालीन सोच भनेको समृद्ध नेपाल, सुखी नेपाली। यसको दीर्घकालीन सोच, यो पञ्चवर्षीय योजना हो। 16औं योजना भनेको पञ्चवर्षीय योजना हो र यसको दीर्घकालीन सोच भनेको समृद्ध नेपाल, सुखी नेपाली, यति एउटा नारा सम्झिनुहुन्छ। अर्को दीर्घकालीन राष्ट्रिय लक्ष्यमा यसले समृद्धि र सुखीलाई राखेको छ। समृद्धि अनि सुख है। समृद्धि अन्तर्गत सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता अनि मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, अनि अर्को उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, र अर्को उच्च र समतामूलक राष्ट्रिय आय। अर्को सुखतर्फ परिष्कृत तथा मर्यादित जीवन अनि सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वास्थ्य र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र अनि राष्ट्रिय एकता, सुरक्षा र सम्मान। यसले दीर्घकालीन राष्ट्रिय लक्ष्य भनेको समृद्धि र सुखलाई लिएको छ। देश समृद्धि हुनेछ र त्यहाँ भएका नागरिकहरू सुख हुनेछन् र यसको दीर्घकालीन सोच नै समृद्ध नेपाल, सुखी नेपाली भन्ने रहेको छ। अब यसले के उद्देश्य राखेको छ भन्दा यसको मुख्य उद्देश्य भनेको आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने, आम नागरिक, सबै नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने, अनुभव गर्न सक्ने विकास र सुशासन हासिल गर्नु नै यो 16औं योजनाको मुख्य उद्देश्य हो। यसको मुख्य उद्देश्य भनेको विकास र सुशासन।
र यसमा तीनवटा उद्देश्यहरू के के राखेको छ भन्दा मुख्य उद्देश्य त्यो भयो। त्यो अन्तर्गत चाहिँ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। यसमा सुशासन मुख्य एउटा पोइन्ट, सुशासन कायम गर्नु। अर्को स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। यसमा सामाजिक न्याय, सुशासन, सामाजिक न्याय। अनि अर्को मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। सुशासन, सामाजिक न्याय, समृद्धि, यसको नारा यही नै हो, लक्ष्य नै यही हो। त्यही भएर उद्देश्यले पनि यसलाई किटान गरेको छ। सुशासन सम्झिनु पर्यो, सामाजिक न्याय सम्झिनु पर्यो, समृद्धि। यसले उद्देश्य यसरी तिनै नारालाई टेकेर उद्देश्य बनाएको छ भनेर बुझ्न जरुरी छ। अब समष्टिगत रणनीति यी चारवटा छन् र यसको मुख्य रणनीति भनेको के हो त नि भन्दा अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै 16औं योजनाले अवलम्बन गर्ने मुख्य रणनीति हो। मुख्य रणनीति भनेको पनि त्यही सुशासन हो, सामाजिक न्याय हो र समृद्धि। उसले लिएको लक्ष्य, उद्देश्य सबै त्यही सुशासन, सामाजिक न्याय र समृद्धि, हैन। अब यसमा चारवटा समष्टिगत रणनीतिहरू रहेका छन्। एकमा विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। अर्को सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सहकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। अर्को तेस्रोमा छ विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई अन्तरिकीकरण गर्ने। र अर्को छ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने। यी सबै के भए? समष्टिगत रणनीति। समष्टिगत रणनीति भनेको मुख्य भनेको त्यही सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने नै हो। त्यो अन्तर्गत रहेर यसले चारवटा समष्टिगत रणनीतिहरू अवलम्बन गरेको छ। अब यो संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र 13वटा छन्। 13वटा छन्। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि, उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, अनि स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण, गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता, योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास, अर्को लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज, अनि त्यसै गरी प्रादेशिक तथा स्थानीय तन्त्रहरूको सुदृढीकरण र सन्तुलित विकास, अनि अर्को गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, शासकीय सुधार तथा सुशासन प्रवर्धन, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र, र अन्तिममा अलि कम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। यसका संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू यी 13वटा छन् भनेर सम्झनु पर्यो। अब अर्को लक्ष्य, यसका लक्ष्यहरू 40वटा छन्। मुख्य लक्ष्यहरू 40वटा छन्। 40वटालाई पनि हामीले तीन भागमा विभाजन गरौँ। सुशासनका राष्ट्रिय लक्ष्य 10वटा, त्यस पछाडि सामाजिक न्यायका राष्ट्रिय लक्ष्य 10वटा र बाँकी 20वटा रहेका छन्। यसरी यसलाई हामीले तीन भागमा विभाजन गरेर हेर्न सकिन्छ। अब सुशासनका यी 10वटा लक्ष्यहरू सबै सम्झिनका लागि भन्दा पनि अलिकति महत्त्वपूर्ण कुराहरू मात्रै सम्झिनुपर्छ। विशेष गरी महत्त्वपूर्ण कुराहरू जस्तै विद्युतीय सरकार विकास सूचाङ्क आर्थिक वर्ष 79/80 को स्थिति 0.512 छ। अब यसले 85/86 मा 0.600 पुर्याउने भनेको छ, हैन। अब निर्वाचनमा मतदाताको सहभागिता 79/80 मा 62 छ। अब यसलाई मतदाता सहभागिता चाहिँ 85/86 मा 85 पुर्याउने भन्ने यसले लक्ष्य राखेको छ, हैन। अनि बेरोजु कुल ग्रास्त उत्पादनको अनुपातमा अहिले आर्थिक वर्ष 79/80 को सन्दर्भमा 10.9 छ भने त्यसलाई घटाएर 5.0 बनाउने भनेर भनेको छ। अनि अर्को राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक आर्थिक वर्ष 79/80 मा 63.4बाट बढाएर आर्थिक वर्ष 85/86 मा 90 पुर्याउने र यो 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता 74बाट बढाएर 100% अथवा 100% पुर्याउने अथवा 100 नै पुर्याउने भनेको छ। यसरी मुख्य कुराहरू सम्झौँ। अब अर्को भनेको सामाजिक न्यायका राष्ट्रिय लक्ष्य पनि यी पनि 10वटा छन्। लक्ष्य टोटल 40, 40मा हामी 10, 10 र 20 गरेर टुक्राएका छौँ। अब यसमा पनि मुख्य कुराहरू सम्झिनुपर्छ। अब लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक असमानता सूचाङ्क, हैन? अनि यो महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार कति, अनि रोजगारीमा महिला र पुरुषको सहभागिता, रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.7बाट 1:1.2 पुर्याउने भनेको छ यो रोजगारीमा। यी अलिकति महत्त्वपूर्ण कुराहरू यसरी सम्झौँ। र अर्को छ समृद्धिका राष्ट्रिय लक्ष्य जुन 20वटा रहेका छन्। यसबाट पनि आर्थिक वृद्धि दर 3.5बाट 7.3 पुर्याउने भनेको छ। प्रति व्यक्ति आय पनि अमेरिकी डलरमा छ, यो प्रति व्यक्ति आय चाहिँ 1456बाट 2351मा पुर्याउने भनेको छ। अनि गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.3%बाट घटाएर, गरिबी त घटाउनु पर्यो, घटाएर 12%मा ल्याउने भनेको छ, हैन। यसरी यसमा भएका मुख्य मुख्य कुराहरू मात्रै तपाईँले यति हेर्नुभयो भने 16औं योजना हाम्रा लागि जति नै हुनेछ र यसैबाट यसैको नेरीफेरीमा रहेर मात्रै प्रश्नहरू आउनेछन्। हस् त, आजको लागि यति नै। भोलि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामी यस्तै विषय अनि फरक फरक दिन फरक फरक भिडियोको साथमा उपस्थित हुनेछौँ भन्दै आजका लागि मैले यति नै गर्छु। हस् त, नमस्कार, शुभ दिन, शुभरात्रि।